Welcome to my YouTube channel. हामी चाहिँ आज जापानको माउन्ट फुजीमा जाँदैछौँ होइन।
Hello hello,
I love you so much.
जङ्गलमा चाहिँ
तपाईँलाई
जङ्गल हो यार।
जङ्गलको बिचमा कस्तो सो बनाएको है, कहाँ प्रदूषण हुन्छ यार।
शेरमा
किनकि ऊ अघिल्लोचोटि हारे पनि त्यहाँको त्यो क्षेत्रको लागि चाहिँ राम्रो योगदान दिए मान्छे रहेछ क्या।
ए ओके ओके,
गढ हो नि त, एमालेको गढ हो नि त।
सिस्टम थाहा छैन नि त यार।
एउटा केही थाहा नभएको मान्छे हो क्या, सुभाष
रोड
भन्दा नि गाउँहरूलाई घरहरूलाई
माथि माथि बाटो बनाएर देश बिग्रिँदैन दाइ।
ड्रोनबाट खिच्न पाएँ।
दाइ राम्रै।
हजुर।
त्यसरी माथि माथि बाटो नबनाइदियो न हो, नेपाल बिग्रिन्थ्यो भन्नु।
एउटा कसले म त साँच्चीकै हो क्यारे भनेर ए नेपालमा नि यस्तो सिस्टम आइसक्यो, लुगा यसरी धुने ए भन्थ्यो, पछि यसो हेरेर त जापानकै हालेर जस्तो।
होइन, नेपालमा छ नि जापानकै
जाने ठाउँ हो क्या
तर कस्तो भने
सेम हो क्या
जापानकै पुरा खिचेर हाले त चिनिन्छ नि त।
कति सेफ्टी छ यार जङ्गलमा पनि होइन।
यति सेफ्टी गरेन भने त यहाँ बँदेल र बाघले आएर हान्छ त।
मेरोबाट राम्रो आउँदैछ केटा हो, त्यहाँबाट आउँछ त।
को जाने त जङ्गलमा, न बाख्रा पाठा न कुखुरा केही जाँदैन।
अब यहाँ आगो लागि भन्ने हुँदैन, लगाउने भन्ने चलन हुँदैन नेपालमा त।
हरियाली हुन्छ त यहाँ, कसले आगो लगाउनु त यहाँ बाहिर फेरि।
होइन नि, अहिले पो हरियाली हो त, यो त सुकेको हुन्छ नि।
सुकेर के हुन्छ, कसैले यहाँ बाहिर चुरोट खाएर केही गर्दैन हाम्रोतिर त।
सब थाहा रहेछ। यस्तै नै हो। लामो
यो डाँडो चाहिँ लतलत हेर्नु के।
नेटवर्कै हराउँछ नि यहाँ भित्र छिर्दा।
भिडियो त दामी भइरहेको यार यहाँ।
रोड पानी गोर्खा रोड बुहारी चाहिँ धादिङ होइन।
छैन यार है।
तानामा जङ्गलभित्रको दृश्य हेर्न सक्नुहुन्छ। यस्तो ठाउँमा बस्यो भने कस्तो आनन्द होला त। आमामामामा गाइजहरू, मेरो ड्रिम छ यस्तै ठाउँमा घर बनाएर बस्ने मेरो पनि। ओके ल।
हाम्रो यात्रा आज कहाँको अरे? त्यो सेतो हिमाल देखेको ठाउँमा।
फुजी।
सेतो हिमाल पोखेको ठाउँमा जाँदै गरेको आज हामी। भनिदिनुहोस् न, बोलिदिनुहोस् न। ज्याम के ज्याम, हामी कुन ठाउँमा छौँ?
हेलो गाइस, हामी चाहिँ आज माउन्ट फुजी जाँदैछौँ। हेर्नुहोस्, माउन्टेन फुजीको चाहिँ टुप्पो देखिरहेको छ।
हिँडेको जस्तो लाग्यो। एकचोटि फ्यामिलीमा चन्दन उहाँलाई थुप्रो अगाडि हो क्या त्यो चन्दनले लिएर आएर चाहिँ बोल्न नसक्ने त अझै पनि त्यस्तै छ, पछि पछि छ। मिडियाले गर्दा अहिले चाहिँ अलिकति बोल्न सक्ने हो क्या। यस्तो यस्तो भएको नत्र त त्यही हो भएर।
मिडिया पनि बन्द बजाउँदैछ कसैले।
कस्तो गहिरो ठाउँमा बस्ती यार।
डाँडातिर चाहिँ प्रायः मान्छे नबस्दो रहेछन् है, सबै बाहिरैतिर भयो।
खाली छ नि त।
अहिले चाहिँ हामी सगरमाथाको भेगतिर पुग्न लाग्यो। ल हेर्नु होला, यो सगरमाथा हो।
इन्ट्रो दिनै आउँदैन क्या।
सगरमाथा टुप्पो कहाँ यसरी केदार देखिन्छ र?
यसको त कति गुणा माथि, 3 गुणा होला।
उता कटा
यो 3100 भने यस्तो 8000।
कहाँ हो कहाँ हो नि, 3 गुणा मात्रै हुन्छ।
त्यही हो, 3 गुणा हो।
3 गुणा।
3 3 9 गुणा।
शेर्पा हिमाल चढाएको मान्छेले के
यतिको हिमालको टाउको जतिमा शेर्पाहरू घरै हुँदैन। अनि यो 3100 मिटर, 3100-3200 मिटर भने
योभन्दा नि माथि हुन्छ त्यो तल।
पुरै घुम्छ कि
多分みんな
छेकिहाल्यो छेकिहाल्यो।
日本人の写真ですか？
अब एक्जस्ट भयो, अब आउँछ एक्जस्ट भयो।
アメリカと
highway cut.
アメリカと日本人の写真ですか？
हाइवे
日本人の
छोड्छ भनेर ल अब चाहिँ बल्ल इन्ट्री भयो होइन भित्र।
山田さん、このゲット、
राम्रोसँग खिचौँ है इन्ट्री गरेको भिडियो। हामी चाहिँ यहाँ इन्ट्री हुँदैछौँ भनेर खोइ एक दुई शब्द बोलिदिउँ न हौ साथीहरू, के हो?
बोल्दिनु बोल्दिनु।
खिच्दा चाहिँ मिल्छ।
ल स्वागत छ गाइजहरूलाई है, स्वागत छ सबैजनालाई। एकदम राम्रो प्लेस। माउन्ट फुजी त नदेखिने रहेछ यार। हाम्रो यता चाहिँ सोल्टिनीहरू हो। अनि यता एकदम राम्रो भ्यू देख्न सक्नुहुन्छ, बबाल बबाल है। यो चाहिँ हामी चाहिँ अहिले ठ्याक्कै हाकोने होइन होइन हाकोने होइन, माउन्ट फुजीको फेदीतिर छौँ। राम्रो भ्यू देख्न पाइने रहेछ यो ठाउँबाट चाहिँ। अनि देख्न सक्नुहुन्छ पारी पारी हिमालहरू पनि रहेछ है। राम्रो दृश्यहरू देख्ने ठाउँ रहेछ। यो चाहिँ फेदी हो माउन्ट फुजीको होइन। यहाँबाट चाहिँ भ्यू हेर्नको लागि चाहिँ यो ठाउँमा मान्छेहरू रोकेर राखिँदो रहेछ। अनि त्यही भएर यहाँबाट चाहिँ गाडी राखेर चाहिँ ठ्याक्कै यो यसको सिन लिने है। अनि ओके, म चाहिँ यहाँ छु। अनि यहाँ माथिबाट पनि सिन खिच्नुपर्ने जस्ट अलिक अग्लो ठाउँ बनाएको रहेछ। यो ठाउँबाट चाहिँ अब भिडियो बनाउने, क्यामेरा भिडियो बनाउने अनि के भन्छ यो फोटो खिच्नको लागि चाहिँ दामी ठाउँ बनाइदिएको रहेछ। देख्न सक्नुहुन्छ भ्यू चाहिँ दामी छ, दामी। गाडी मान्छे सबै चढिसक्यो अहिले तिम्रो भिडियो। अनि यस्तो छ ठाउँ चाहिँ। हामी जानु आँटेको डाँडा चाहिँ यहाँ माथि यो डाँडा हो, यो माथि कालो ठुलो देखेको डाँडा माउन्ट फुजीको। हामी चाहिँ अहिले फेदीमा छौँ यहाँतिर है। ओके, अब हामी माथि जान्छौँ, योभन्दा माथि पनि। हजुर ओके ल।
यहाँबाट।
यहाँबाट माथि डाँडा जानको लागि चाहिँ खच्चड चढेर जानुपर्ने हुँदो रहेछ। तर हामी चाहिँ अब यत्तिकै हिँडेर जाने कुरा भयो। अगाडि साथीहरू सबै यत्तिकै हिँडेर जाने भयो। हामी चाहिँ खच्चडबाट पनि जानु सकिने रहेछ तिरेर पैसा है।
यो त ठुलो रहेछ हौ।
अनि हामी चाहिँ यत्तिकै जाँदैछौँ, हिँडेर जाने भयो। हेरौँ यहाँदेखि माथि कहाँसम्म जानु सकिन्छ। जाँदैछौँ हामी, कन्टिन्यू छ हाम्रो यात्रा।
जानु होइन क्या?
यस्तो रहेछ यहाँ चाहिँ, बब्बाल ठाउँ रहेछ क्या। भित्र चाहिँ Shopping mall, Chinese shopping mall जस्तो छ यो चाहिँ। रेस्टुरेन्ट रहेछ, चाइनिज रेस्टुरेन्ट। चाइनिज रेस्टुरेन्ट रहेछ भित्र। यस्तो छ अहिले चाहिँ। टपमा जानु नदिने कुरा छ, नपाउने कुरा छ, त्यही भएर अलिकति हामीलाई गाह्रो होला जस्तो छ। यही ठाउँमा मात्रै पुग्ने हो भने त मजै आएन।
ए उता त केही छैन नि त अनि।
माउन्ट फुजीको नक्सा चाहिँ यस्तो छ।
आमामा त बिचमा त होइन, साँच्चै उयो गएको हो कि क्या हो? ज्वालामुखी प्वाल पो रहेछ त। माथि गएर चाहिँ हेर्ने त्यही हो, त्यही मात्र त होला नि होइन? माउन्ट फुजीको नक्सा चाहिँ यस्तो रहेछ। ल जाउँ जाउँ, चल्दिउँ न। माथि जानु नपाए पनि यतातिर घुमिदिउँ होइन त? माथि जानु पाएन यतैतिर अनि घुमिदिउँ न त। कस्तो अप्ठ्यारो गरी समायो क्यामेरा फेरि मैले यस्तो गरेर चाहिँ अन्त समाउनु पर्ने। ओके ल, हाम्रो यात्रा अब यतैतिर हुन्छ होइन त, घुमाइ घुमाइ हाम्रो
खेतमै सीमित छ अहिले।
माथि माथि नजाने भयो, यसरी नै बनाउने। अब अगाडिको भ्यू देखाउनु पऱ्यो भने यस्तो गर्ने हो। मन्दिर रहेछ,
कति पुरानो पैसा यहाँतिर होला देखाउ।
सब चाइनिज मन्दिरहरू है। चेन्ज गर्नु मिल्दैन?
चढाउनु चाहिँ गर्नु न पऱ्यो, कता चिप्ने हो।
चेन्ज हानिदिउँ न त अनि।
त्यो त इन्डोनेसियाको पैसा हो नि, यहाँको होइन नि।
चढाएको हो कि?
चढाउनु पर्ने छैन त हामीसँग त पैसा त।
यो हाम्रो यो सबभन्दा पुरानो रुख होला क्या होइन? त्यही
चपातेल चढाउनु न।
त्यही भएर
नेपालको पैसा चढाइदिउँ न, मिल्दैन?
मिल्छ मिल्छ, छ भने त्यो झन् राम्रो हुन्छ, चिनो हुन्छ क्या।
चढाइदिनु ल।
छैन रहेछ नि।
नेपालको भएछ चढाइदिनु।
चिनो हुन्थ्यो क्या।
त्यो यहाँको पैसा चढाउने होइन कि आफ्नो देशको पैसा।
हो त्यो चाहिँ हो, त्यो चाहिँ हो क्या, त्यो चाहिँ एउटा उयो पनि हुन्छ नि त।
मसँग थियो नि 5 रुपियाँ 10 रुपियाँ।
के देश ल, राम्रो राम्रो रहेछ ठाउँहरू त। अब यो चाहिँ तल क्या, धेरै तल यार, माथि डाँडामा जानै नपाउने कुरा गरिरहेछन्। सो डाँडामा जानु पाएन भने त अब यहीँ भए पनि घुम्नु पऱ्यो नि त होइन। अनि त्यही हो, सेक्सी सेक्सी केटीहरू नि आउँदैछन् के यताबाट। ल ठिक छ है, अब यतैतिर अनि घुमी घुमाइ हुँदैछ हाम्रो चाहिँ। यस्तो छ ठाउँ राम्रो छ, यो दामी दामी लाग्यो सँगै चाहिँ। के भेटी चढाइसकेको सबैले? हँ? किन किन? खोइ नेपालको पैसा चढायो खोइ?
उता माथि 5।
ओ ल, यो हो नि त अनि तरिका। ल
नेपालको माउन्ट फुजी,
यो नेपालको सगरमाथाले जितिहाल्यो नि माउन्ट फुजीलाई त।
देखाउनु यता उयो उयो।
माथि त देखिँदैन यार फेरि। यो चाहिँ नि जापानको सगरमाथा भन्दा नि हुन्थ्यो, तर देख्नै देखिँदैन माथि, तुवालोले सब छेकिहाल्यो।
नेपाल देखाएको
ल हामी नेपालीहरू हो, नेपाली पैसा राखेको छ यहाँ। पछि पछि नेपालीहरू आउनु भए चाहिँ सम्झिनु होला, हाम्रो ग्रुपले राखेको हो। हाम्रो ग्रुपको चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो ग्रुप चाहिँ। ओके त्यस प्लान फेल भयो यार, प्लान फेल भयो, प्लान फेल भयो। एकदम रिस उठ्यो, नाङ्गै भएर हिँड्नु मन लाग्यो यार मलाई त। साला माथि जानै नदिने भयो नि त, माथि जानै नपाउने भयो अनि कहाँ अब माथि जानु नपाएपछि त अनि रिस उठेको नि। साला नाङ्गै भएर हिँड्नु मन लाग्यो यार थापा, नाङ्गै भएर हिँड्नु मन लाग्यो यार। मायाको के गर्ने यार म अहिले साँच्ची भनेको, अहिले नाङ्गै भएर हिँड्नु नि म बेर लाउँदिनँ। यस्ता के हो त अनि तरिका हो त, यस्तो तरिकै भएन नि, मजा आएन नि यार।
सगुन हान्न लाग्दैछौँ यसो भन्दै।
ओके, हाम्रो ग्रुप चाहिँ अब योभन्दा माथि जानु नसक्ने भयो, अनि त्यही भएर अब हामी चाहिँ यो ठाउँतिर के हान्दैछौँ अरे, हामी यो ठाउँतिर बसेर अब हामीले व्यवस्था गर्नुपर्ने हुन्छ। हामीले जुन खाजा ल्याएको थियो होइन, दारू सारू, अनि माथि चाहिँ टल्किरहेछ हल्का हल्का। त्यो हिउँ पग्लेर यहाँसम्म आएको, त्योभन्दा धेरै माथि अग्लो थियो। अघि पनि देखाउनु त देखाएको छ।
ल पिरा लिएर आऊ, तिन पिरा।
अनि त्यतातिर जानै नपाउने भयो, कस्तो नमजा हुने भयो नि त। नमजा यहीँ माथि गर्दा नि हुन्छ जस्तो लाग्छ, यहीँ एरियामा। दाइ यहीँतिर बस्दा हुन्छ होला त होइन? मुढामा बस्ने हो। ल हामी चाहिँ फेरि बदेल पनि भेटिन्छ कि है होइन, हानिहालौँ न भेट्यो भने त बदेल पनि शीतन हुन्छ यार, पोलपाल गरेर हानिदिने फेरि हो। ल अब हामी खाजा खाने तर्खरमा है, खाजासाजा खान्छ। अनि खाजा खाएपछि चाहिँ फेरि हाम्रो खै अब माथि जानु नपाउने भएपछि त फर्किनुपर्छ होला सायद। फर्किनु पऱ्यो भने चाहिँ अब यहीँ हो हाम्रो लास्ट, योभन्दा माथि जानै नदिने भयो। खै किन हो, अब मौसम पनि यस्तो छ, पानी पऱ्यो भने हिउँ पग्लिन्छ, डेन्जर हुन्छ भनेर पनि होला सायद। ओके अब हामी
कस्तो
ल अब यहाँ बसेर हान्ने होइन त हामी।
यो लिउँ न पानीहरू।
हाम्रो खाजा चाहिँ अलिक माथि मजा आउँथ्यो होला हौ, बरु झ्याम्मै भुइँमा बसेर नि।
त्यो अघिको त्यो बस्ने ठाउँ
होइन कि यहाँ यस्तो गोलो बस्दा ट्याक्कै त्यहाँ
होइन, यहाँ मुढामा बसौँ न, के फरक।
ओके ल, त्यसो भए हामीले चाहिँ समायौँ अब।
ए हो ल।
ओहो हल्लिएको रहेछ है बिस्तारो।
अनि यो फुइसानलाई माथि हाम्रो
चढाएको होइन त, अब माथि जान नसकिने भयो। फुजी, माउन्ट फुजी नै हुने भयो त।
माथि माथि माथि
ओ माने
कस्तो हो?
ल है।
ओके ल, ए सबैजनाले ल।
तपाईँ चाहिँ किन सानो?
होइन कि एक माथि।
ल लिउँ त सबैले कुन कुन मन पर्छ।
ग्रुप चाहिँ
मैले ग्रुप पुऱ्याइदिएको।
खाजा सुरु भयो हाम्रो चाहिँ अब।
ल म खिचिदिउँ ल।
मुना है तपाईँहरू कति उहाँसम्म पुग्यो, गेटसम्म पुग्यो, कता घर यतै होला।
ल
दाजु एउटा पान खाउँ।
पान खास त यार।
खानु न एउटा।
हुन्छ दाइ।
भाइ बस त
हजुर ल ठिक छ ठिक छ। यो अफ गरेँ।
ओके यो
सानो
बान गऱ्यो भने मात्रै मिल्छ, सक्छ होला।
डर लाग्यो अनि डर हुन्छ क्या, यस्तो दाउरै दाउरा छ अनि
मान्छे धेरै टाढो रहेछ नि त।
आइपुग्ने होला।
यो त बल भने त अनि सकाट बनाइदिन्छ नि।
खतरा बल्छ नि।
लाग्छ कि मैले यो दाइलाई देखाएको जस्तो लाग्यो, तर देखेँ कि देखेन होला, त्यस्तै लाग्यो मलाई लाग्ने।
कति वर्ष अगाडिदेखि हो कम्पनीबाट बाहिर निक्दैन।
साउदीतिर जानुभएको थियो, मलेसियातिर।
भर्खरको बच्चा।
डाँडा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ अहिले डाँडा यस्तो भएको कारणले गर्दाखेरि।
हामी चाहिँ सबजना घुम्न जाँदैछौँ क्या।
ओके पारा पारा। डाँडा चाहिँ यस्तो भएको कारणले गर्दा हामी घुम्न सकेन डाँडामा। अनि हामी अहिले लास्टमा आएर चाहिँ यहाँ ताल रहेछ, अब तालमा चाहिँ घुम्दैछौँ हामी, तालमा घुम्दैछौँ अब तालमा। अनि लास्टमा आइपुग्यो। यता चाहिँ अलिक मौसम पनि क्लियर रहेछ, राम्रो रहेछ होइन त गाइजहरू, राम्रो रहेछ।
पुरै भटभटाउने है
यहाँ चाहिँ क्लियर पनि एकदम मौसम ओपी ओपी रहेछ होइन।
गाडीहरू यता
अनि सो यहाँ चाहिँ अब हाम्रो घुमघाम राम्रै होला जस्तो लागिरहेछ। के छ हो कि होइन?
पार्किङहरू
यहाँ त म पौडी खेल्नु मन लागिरहेछ अहिले नाङ्गै भएर, नाङ्गै भएर पौडी खेल्ने हो यहाँ। अब हेर्दै जाउँ। अनि कहाँ खोइ को छ, कहाँ छ? होइन क्यामेरा नि घुम्छ नि त फेरि। म अहिले खतरा प्रोफेसनली हुन आँटिसकेँ नि, अनि आफूलाई देखाउनु पऱ्यो नि। हामी यहाँ छ अनि हामी चाहिँ फेरि हाम्रो युट्युब च्यानल आइसकेको छ। Welcome back my YouTube channel, welcome back to my YouTube channel.
ब्याकबाट हान्नु न उ त्यहाँ ऊ।
तपाईँहरूलाई हामी देखाउन गइरहेको छौँ। हाम्रो यस्तो छ अहिलेको यहाँको अब हालत चाहिँ। यहाँ झन् खतरा रहेछ नि माथिभन्दा।
तालुहरू अलिक नजिकबाट देखाउने
के त यहाँ झन् भिडभाड रहेछ माथिको भन्दा। माथि के थियो र यहाँ तिघ्रा सेतो सेतो तिघ्राहरू पनि देख्नु पाइने रहेछ। हेर्नुहोस् सोल्टी, नेपाली चेलीबेटीहरू छैन जस्तो लाग्छ नि त मलाई है। ओहो ल हामी पौडी खेल्नुपर्छ यहाँ। सर र पैसा कति लाग्छ यहाँ? अप्पी अप्पी जापान। यस्तो तिघ्राहरूले थिच्यो भने त म त उठ्नु सक्दिनँ सोल्टी। यता अझ यता हेरौँ न फेरि के हो यो? होइन है, म त सक्दिनँ, म त सक्दिनँ। म के गरौँ, म के गरौँ यहाँ सोल्टी? यस्तो म हेर्नु सक्दिनँ, देख्नु सक्दिनँ कि। यस्तै हो त, यस्तै हो, यस्तै हो हामी। वाउ,
झाडीबाट स्टार्ट भइसक्यो।
चमक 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 रहा है ना, ये डायमंड है क्या?
पौडी खेल्नुमा चाहिँ नो इन्ट्री रहेछ कि।
ओके ल हाम्रो माथिबाट आएको ताल हो त यो दाइ, होइन होला है यो? त्यत्रो टाढो चाहिँ आएको ताल त होइन होला यो।
त्यही त है, अटोमेटिक हो के हो यो ताल चाहिँ? नेचुरल। ओके, नेचुरल ताल बबाल रहेछ। पौडी खेल्न निषेध अरे, यहाँ डेन्जर भनेर लेखेको छ, नो एन्ट्री है गाइजहरू, नो एन्ट्री डेन्जर गरेको देखाएको छ है सोल्टीहरू।
हिलोमा फस्न सक्छ।
यहाँ हामी त्यही भएर अब पानी मात्रै छुन्छ, हामी पानी छुन पायो होइन त। चोय चोय। ल यति भए हामीले दर्शन गऱ्यो।
बनाउनु त भिडियो ल नाचु यता।
सरर नाच्दिउँ न सोल्टीहरू ल। ए म छु त हौ यहाँ तेरिका। ओके नाच्दै नाच्दै पेन्टी सेन्टी खोलेर हाम फाल न के यस्ता केटा। अनि ओके छ त, एक घन्टामा यो एक राउन्ड हानिहालिन्छ 1500 के 1500 लाई चाहिँ माया मारेर बस्ने हो कि 1500लाई गोजीमा हाल्ने भने त्यो घुम्न पाएन नि त।
एक घन्टा घुमाउँछ कि आधा घन्टा? चढिसक्यो। यसले उता छिराउँछ उता छिराउँछ, पहिला बिस्तारो लान्छ अनि कुदाउँछ। कहाँ चलाउने आफै?
आइफोन 12 प्रो म्याक्सको पावर हेर्नुहोस् साथीहरू, के हो यस्तो आमा।
सेफ्टी हुन्छ।
यो के हो यार, यो मान्छे यो नाटक गरिरहेछ कि रियली हानिरहेछ यसले? यो मान्छे मर्छ होला यार कहिले। यो यस यस आयो आयो।
भाइरल मेरो चाहिँ एउटा फोटो हाल्नु न।
यस। होइन, मेरो क्यामेरा घुमाउँदैछु, नजिक भएछ धेरै यार। Hello, welcome back.
Welcome to my channel.
ओइ, के भन्छ Battery? ए ब्याट्री लो भन्छ यार।
भइसक्यो।
ब्याट्री लो भएछ यार। अघि केटाहरूले गाडीमा चार्ज गरे होइन, गाडीमा चार्ज हान्ने नै क्या। Very very handsome handsome place. This is very very handsome place. We are now visiting very very handsome place. Oh my God, what is this?
मान्छे।
This is me and my friend.
Handsome boy,
Our visiting now very very handsome place. This is, you can see, very very handsome place. This is a river. River is very very beautiful. मेरो इङ्ग्लिस कस्तो छ यो हो नि त होइन, यस्तरी नै चल्ने हो नि त। के अरे English. Okay, this I don't know. I'm on now. के भन्छ गाइडर के हो के भन्छ इन्टरनेसनल बेज भन्छ यार। यो मेरो इन्टरनेसनल इङ्ग्लिस चाहिँ हो क्या, इन्टरनेसनल बेज होइन।
बाटै बन्द छ त।
अहिले यो कुहिरेले बुझ्ला है।
सर कहाँ छ खै, म हान्छु फेरि तिनीहरूसँग उयो परिचय गरौँ न यार। हेलो दोस्त, हेलो दोस्त, this is me भनेर चाहिँ थाहा।
कुहिरे होइन।
गर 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 भयो। पानी त माछा मलाई त म त पिसाब भइसक्यो, गाह्रो छ। हामी चाहिँ अब नाउ चढ्नु हिँड्दै गरेको, डुङ्गा चढ्ने हो, डुङ्गा डुङ्गा डुङ्गा, वेज डुङ्गा डुङ्गा यता रहेछ, डुङ्गा चढ्ने ठाउँ चाहिँ। अति अति केटीहरू भिड छ यहाँ त। आमामामा, सोटीहरू हेर्नु न, केटीलाई हेर्नुहोस् त। क्या उयोबाट मान्छे बल्छी थापे हो? यो कसरी गयो त्यति टाढो? बल्छी हानेर लगाएर माछा मार्नुलाई। नाका। आमामामा। केटी त बबाल छ त यार, कसम भनेको यो केटी त है। ओ my God, होला नि त फेरि। डुङ्गा चढ्नु दाइ?
छैन रहेछ त नि यहाँ त डुङ्गा त कहाँबाट चढ्नु?
भेट्नै गाह्रो भयो हो, माथितिर हो कि
आमामामामा, के स्पिड हानिरहेको छ त्यसले त फेरि।
त्यसमै चढ्ने हो।
त्यसले अघि खाएर हान्दैछ कि क्या?
होइन, त्यो त्यसको रफ्तारै त्यति हो नि।
माछा मार्ने।
माछा मार्ने रहेछ, माथि जाउँ क्या, हिँड्न ल।
अझै माथि चाहिँ कहाँबाट जाने?
पर टिकट काट्नु।
आक्का देश लु, गयो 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 गयो। बब्बाल रहेछ यार यहाँ, खुसी लाग्यो यहाँ आएर। यस्तो ठाउँ रहेछ यार यहाँ त। यहाँ ठिक रहेछ मान्छेहरू यहाँ हुने रहेछ नि त, होइन त गाइसहरू? हामी चाहिँ घुमघाम कार्यक्रम अझै कन्टिन्यू छ, जारी छ। हेर्दैछौँ कति हुन्छ आजको। आज भर्खर 1 बज्न लागेछ, 1 पनि बजेको छैन, अझै पनि टाइम हामीसँग टन्नै छ घुम्नलाई। कति घुमाइ हुन्छ आज हेर्दै जाउँ। लास्ट राम्रो राम्रो केटीहरू पनि आएको रहेछ यहाँतिर, दामी दामी केटीहरू आएर छ यार। के गर्ने अझै पर हो हामी जाने चाहिँ, घुमौँ न है। के छ त, भर्खर एक पनि बजेको रहेनछ, चट्ट घुम्ने हो आज। ल लास्टमा दामी ठाउँमा आइपुगियो, जे भए पनि।
तोरीबारीतिर।
होइन, जस्ट यो यहाँ खुसी भइयो क्या, अलिकति मुड फ्रेस भयो नि त। यो माथि धुवै धुवा, के अरे धुवालाई तुवालो, त्यसमाथि पनि चिसो।
माथिबाट जानुपर्ने छ यार।
किनकि हामी यता जाने टाइम अलिक नमिलेको कि के पो भएको अरे हाम्रो।
जाने प्लान अर्कै भयो।
हाम्रो अर्कैतिर मोड चेन्ज भयो, यतातिर रहेछ बोट चढ्ने ठाउँ चाहिँ। अब बोट चढ्नु नजाने भयो हामी। यता लड्कीहरूसँग नै हामी अलिकति मस्ती गर्न र अलिकति रहर चल्यो होइन त दाइहरू, लड्कीहरूसँग मस्ती गर्ने रहर लाग्यो। अघिको त सबै सक्यो, त्यही भएर हामी फेरि फर्केर अब चाहिँ फेरि फर्केको छौँ। फर्केर फेरि हामी अब मस्तीतिरै लाग्नेछौँ। अब मस्ती के के हुन्छ देखाउनेछौँ हामी तपाईँहरूलाई। Let's see, हेर्दै गर्नुहोस् भिडियो। आज एकदम कति कतिमा आँखै मात्रै तिरमिर हुन्छ त यस्तोहरू हेऱ्यो भने त फेरि कस्तो हेरौँ हेरौँ लाग्छ नि, हेरेको हेरेकै गरौँ लाग्छ नि। तपाईँहरू यहीँ बसेपछि हामी कहाँ जानु नि? यता छ भन्ने कुरा थियो, यो जहाजको लागि चाहिँ जहाज चढ्नु मन चाहिँ लागेको थियो, तर अब नचढ्ने भयो। त्यसपछि हामी अब फेरि अब लाइफ ज्याकेटहरू हुन्छ होला नि त, पुरा लाइफ ज्याकेट भएपछि त डुब्ने कुरै भएन।
नडुबे नि मन त ओहो।
अनि तपाईँ के भन्छ, तपाईँको स्विमिङ पुलमा बच्चाहरू यत्रो बच्चाहरूलाई त यो लाइफ ज्याकेट लगाइदिएर हालिरहेको हुन्छ, कहाँ डुब्दैन नि। ओके दस, ओके दस, हामी अब कन्टिन्यू हाम्रो रमाइलो इन्जोय घुमघाम भइरहेछ, हेर्दै जानु होला, हामी देखाउँदै जानेछु म। ओके दस, यता छ मेरो एक्टर हिरोहरू, भ्लगर त नभनौँ, टिकटकरहरू। कहाँ पुग्यो पुग्यो नि? Where is go? Where is go? Where is go? Where is go, my friend? Everybody, you see.
Let's come. Come on. यता माथि रहेछ साथीहरू चाहिँ। Let's go. अङ्कलको गाडी त खतरा छ त यार, बाजेको गाडी त खतरा छ त यार। के हो, चढ्नु दिँदैन यहाँ बाजेले यार, पैसा तिर्नुपर्छ होला नि फेरि। के हो के हो यार। ए म्याक छेकिहाल्दो रहेछ बेले नै के।
नछेक भनौँ न अलिक।
हामी चाहिँ अहिले पोखराको कुन तालमा छौँ अरे हामी? अरे यता पनि रहेछ, यतापट्टि त कहाँबाट देख्छ त है?
अहिले भर्खर बनेको नयाँ पुल हो पोखराको।
पोखराको नयाँ पुल हामी चाहिँ हेर्न सक्नुहुन्छ गाइजहरू। हामी चाहिँ पोखराको यो अहिले नेपालमा पनि यस्तो बनिसकेको छ। नेपालमा कति चाँडो यस्तो विकास भएछ यार, आमामामा होइन त? नेपालमा क्या छिटो यस्तो विकास भएछ। अहिले नयाँ पुल हो यो चाहिँ, पोखराको फेवा लेक माथिको पुल गाइजहरू हेर्न सक्नुहुन्छ। बब्बाल बब्बाल दामी विकास भइसकेको छ नेपालमा। ल धन्यवाद नेपाल सरकार। माउन्ट फुजी देख्न सक्नुहुन्छ, दामी रहेछ डाँडा चाहिँ है। यो डाँडा हो, हामी जान आँटेको डाँडा चाहिँ यही हो, तर हामी यहीँ माथि यसको लगभग माथि टपमा पुग्न सकेन। फर्केको माथि जान नदिने रहेछ।